सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समितिले रवि लामिछानेले विभिन्न सहकारीको रकम दुरुपयोग गरेको निष्कर्ष निकाल्दै उनलाई कारवाही गर्न सिफारिस गरेको थियो। नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा गठित संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि एमालेको सिंगो पार्टीले रवि लामिछानेलाई सहकारी ठगको संज्ञा दिएको थियो। नेपाली काङ्ग्रेसले त आफूहरूसँग रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको थुप्रै प्रमाणहरू भएको भन्दै संसदीय छानबिन समिति नबनेसम्म संसद अवरुद्ध गरेको थियो। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको प्रमाणहरू आफूसँग भएको भन्दै केही कागजहरू प्रतिनिधि सभाको बैठकमै देखाएका थिए।
समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ, म निगाहको समय मात्र माग्नु उभिएको होइन। सम्मानित सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ? हेप्न खोज्ने सभामुख महोदय, पेल्न खोज्ने। यो अहिले यहाँ सम्माननीय सभामुख महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भन्ने ठान्नुभएको छ। सदन मात्रै छ, सदन पनि छ, अरू पनि धेरै। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय टुङ्ग्याएँ, संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन।
मान्य सदस्य, यहाँको समय सकियो।
नेपाली काङ्ग्रेसको दबावमा एमाले सांसद सूर्य थापाको नेतृत्वमा गठन भएको संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनकै आधारमा रवि लामिछाने विरुद्धको कारवाही अघि बढेको हो। रवि लामिछाने विरुद्धको कारवाही प्रहरी हिरासत हुँदै अदालतसम्म पुगेपछि काङ्ग्रेस एमालेका नेताहरूले अब उनी उम्कन नसक्ने दावी गरेका थिए। तर कास्की, काठमाडौँ, रूपन्देही र चितवन जिल्ला अदालतले अहिलेको अवस्थामा रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको भन्ने अवस्था नरहेको भन्दै उनलाई धरौटीमा रिहा गर्ने आदेश दिएको छ। रवि लामिछानेलाई मुद्दा लागेका 5 मध्ये पर्सा बाहेकका जिल्ला अदालतहरूले धरौटीमा रिहा गरेपछि स्वतन्त्र पार्टीका सांसदहरूले आफ्ना सभापतिको निलम्बन गरिएको सांसद पद तत्काल फुकुवा गर्न माग गर्दै आएका छन्।
गठबन्धनको सरकारलाई संसदीय छानबिन समितिले प्रतिवेदनको 449 पृष्ठमा सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन भनेको विषयमा ठगी, त्यतिले नपुगेर सङ्गठित अपराध र त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरण अभियोजन गर्न कति पनि सङ्कोच लागेन सभामुख महोदय। यो हामी बुझ्छौँ, नयाँ शक्तिलाई दमन गर्न यत्तिको बल त लगाउनै पर्यो, तर संसद सचिवालयलाई सरकारको यो दमनको साक्षी बन्न सङ्कोच किन लागेन सभामुख महोदय? सभामुख महोदय, म र मेरो पार्टी यसमा गहिरो खेद प्रकट गर्छौँ र संसद सचिवालयले यो निर्णय छिटोभन्दा छिटो सच्याओस् र निलम्बन फुकुवा गरोस्।
सरकारले आफ्ना सभापतिलाई राजनैतिक प्रतिशोध साधेर फसाएको भन्दै स्वतन्त्र पार्टीका सांसदहरूले रवि लामिछानेको निलम्बन गरिएको सांसद पद फुकुवा गर्न माग गरेका हुन्। रवि लामिछाने स्वयंले आफूलाई अदालतले धरौटीमा रिहा गरेको भन्दै अब सांसद पदलाई निलम्बनमा राख्न नहुने आधारसहित सांसद पद फुकुवा गर्न कानुनी प्रक्रियामा जाने तयारीमा छन्। जिल्ला अदालतहरूले ठूलो रकम लिएर धरौटीमा रिहा गरेको चित्त नबुझेको भन्दै त्यसका विरुद्ध माथिल्लो अदालत पुगेका लामिछाने अब सांसद पद फुकुवा गर्न पनि अदालत जाने तयारी गरेका छन्।